दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने पक्राउ हुँदै गर्दा उनले भनेका थिए, म यदि बाँचेर फर्किएँ भने मलाई आज पक्राउ गर्न लेखिएको पुर्जी जुन हातले दस्तखत गरेर बुझ्दैछु, यिनै हातले भ्रष्टाचारीहरूलाई जेल कोच्ने पुर्जीमा दस्तखत गर्नेछु। बाँचेर फर्किएँ भने भन्ने शब्द रवि लामिछानेले किन बोले भन्ने निकै जिज्ञासा भएको थियो। अरूलाई भयो कि भएन, मलाई चाहिँ भएको थियो। किन मरिहाल्छु कि भन्ने डर भयो रवि लामिछानेलाई। पक्राउ पर्दैमा मर्छु भन्ने डर हुनुपर्ने कारण के होला भन्ने लागेको थियो। तर आज रविको पक्षमा अदालतमा पैरवी गर्न, बहस गर्न पुगिरहेका कानुन व्यवसायीहरूको एउटा जमात राष्ट्रिय मानवअधिकार आयोगमा पुगेर एउटा निवेदन दर्ता गरायो। रवि लामिछानेको जीवन रक्षाको निम्ति संवेदनशील हुन अनुरोध गरेको छ राष्ट्रिय मानवअधिकार आयोगलाई। यसले निकै संवेदनशील अवस्थामा छ रविको जीवन भन्ने कुरालाई पुष्टि गर्छ। रविले जे बोलेका थिए त्यो साँचो रहेछ भन्ने कुरालाई सङ्केत गर्यो। रविलाई दुई पटक म्याद थप गरिएको छ। पहिलो पटक 6 दिन र दोस्रो पटक 7 दिन। 7 दिन म्याद थप्नको लागि प्रहरीले रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा लैजाँदै गर्दा त्यहाँ उपस्थित रहेका कानुन व्यवसायीहरूले सामाजिक सञ्जालमा लगायत सञ्चार माध्यमहरूमा पनि एउटा रहस्य सार्वजनिक गरेका छन् कि लाग्दथ्यो कास्की जिल्ला अदालत त्यहाँ शस्त्रधारी प्रहरीको कब्जामा छ। अदालत स्वतन्त्र निकाय हो, अदालत न्यायको धरोहर हो, अदालत सरकारको कब्जामा रहनु हुँदैन, प्रहरीको कब्जामा रहनु हुँदैन। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूले जो प्रदर्शन गरेका थिए त्यो प्रदर्शन धेरै टाढा थियो, अदालत परिसरभन्दा धेरै टाढा भइरहेको प्रदर्शन थियो। त्यो प्रदर्शनले अदालतलाई कुनै पनि कारणबाट प्रभावित गर्ने अवस्था थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनमा सहभागी रहेका नेता कार्यकर्ताहरू त्यो संवेदनशीलता पनि देखाएका थिए। उनीहरूले त्यो गम्भीरतालाई मध्यनजर गर्दै उनीहरूले अदालतको परिसरभन्दा अलि टाढै, एकातिर राज्यले पनि निषेध गरेको थियो, प्रहरीले पनि निषेध गरेको थियो, त्यो निषेध गरेको ठाउँभन्दा धेरै टाढा र अघिल्लो दिन प्रहरीलाई जानकारी गराएरै त्यो प्रदर्शनको कार्यक्रम राखिएको थियो। हुन सक्छ त्यहाँ घुसपैठियाहरूले केही अप्रिय घटना घटाउन सक्छन्, त्यसतर्फ प्रहरीको अलिकति सहयोग आवश्यक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रहरी कार्यालयमै पुगेर प्रहरी प्रमुखलाई भेटेर अनुनय विनय गरेको कुरा सांसद सोभिता गौतमले सञ्चार माध्यम मार्फत सार्वजनिक गरिसकेकी थिइन्। यति हुँदाहुँदै पनि अदालतलाई हतियारधारी प्रहरीहरूले आफ्नो कब्जामा लिएका थिए। त्यो बीचमा रवि लामिछानेलाई अदालत परिसरभित्र ल्याइयो। अदालत परिसरभित्र ल्याइएपछि रवि लामिछानेका कानुन व्यवसायीहरूले रवि लामिछानेलाई भेट्न चाहना व्यक्त गरे, तर प्रहरीले दिएन। माथिको आदेश चाहिन्छ भनेर भन्यो। माथि भने को? माथि भने कास्की जिल्लाका प्रहरी प्रमुख। कास्की जिल्लाका प्रहरी प्रमुख पनि त्यहाँ उपस्थित भएको अवस्था थियो। त उनीसँग पनि अनुनय गर्दाखेरि कानुन व्यवसायीहरूले भेट्न पाएनन्। नपाएपछि अदालतका न्यायाधीशसँगै कानुन व्यवसायीहरूले गुनासो राख्न पुगे। श्रीमान, हामीले हाम्रो पक्ष रवि लामिछानेलाई भेट्न पाएनौँ भनेर गुनासो गर्न गएपछि न्यायाधीशबाट आदेश भयो भेट्न दिने भनेर। तैपनि दुईजना प्रहरी अधिकृतहरूले भेट्न दिएनन्, अवरोध गरे नै। हामीलाई आदेश छैन, हाम्रो अधिकृतबाट आदेश हुनुपर्छ भन्ने किसिमको कुरा भयो। उनीहरू पनि हतियारधारी नै थिए। यो कस्तो खालको यो राज्य संयन्त्र बनिरहेको छ भनेर कानुन व्यवसायीहरूले अलि चर्कै आवाज उठाउन थालेपछि हतार हतार रवि लामिछानेलाई इजलासमा लगियो। इजलासमा लगिसकेपछि कानुन व्यवसायीले एउटा निवेदनमा दस्तखत गराउँदै हुनुहुन्थ्यो रवि लामिछानेलाई। त्यो निवेदन भनेको अदालतको इजलासमा पेश गर्नुपर्ने निवेदन रहेछ। पछि कानुन व्यवसायीले त्यो खुलासा गरेको अवस्थाबाट जानकारी हुन आयो। त्यो निवेदनमा दस्तखत गरिसकेपछि प्रहरीले रवि लामिछानेलाई हप्काए, तपाईँले हामीलाई नसोधेर किन निवेदनमा दस्तखत गरेको, के निवेदनमा तपाईँले दस्तखत गरेको भन्ने कोणबाट प्रहरी अधिकृतले त्यहाँ एकजना प्रहरी अधिकृतको नाम आएको छ, प्रहरी नायब उपरीक्षक भनिएको छ बसन्त शर्मा। उनले हप्काए। हप्काएपछि रवि लामिछाने वकिलहरूको बहस चल्दै थियो। न्यायाधीश गम्भीर मुद्रामा वकिलहरूको बहस सुन्दै हुनुहुन्थ्यो न्यायाधीश चन्द्रकान्त पौडेलले। र त्यहाँ रवि लामिछाने अलि उत्तेजित भएर जहाँ पनि तपाईँको चल्छ, यो रवि लामिछानेको शब्द इजलासमा उभिएर बोलेका शब्दहरू सञ्चार माध्यमहरूमा आइसकेको छ। त्यो आधारमा म यहाँहरूलाई महत्त्वपूर्ण शब्दहरू छन् ती म यहाँहरूलाई सुनाउन चाहन्छु। जहाँ पनि तपाईँको चल्छ, कोर्टमा पनि तपाईँको चल्छ। एउटा कागज साइन गर्ने मान्छेलाई अन्याय गर्ने हद हुन्छ श्रीमान, हद गरेका छन् श्रीमान, यिनीहरूले मलाई हद गरेका छन्। रवि लामिछाने अगाडि बोल्दै जानुभयो। अब न्यायाधीशले रवि लामिछानेलाई बोल्न अनुमति दिएपछि मलाई यिनीहरूले एउटा टेलिफोन गर्न दिँदैनन्, अनुमति पाऊँ, अन्यायको शिखरमा उभिएर न्यायको भिख माग्न आएको छु श्रीमान, हद गरेको छ राज्यले, अहिले भर्खर के कागजमा साइन गरेको भनेर सोध्न आउनुभएको उहाँ प्रहरी नायब उपरीक्षकतर्फ देखाउँदै रवि लामिछानेले भन्नुभयो, तपाईँहरू मलाई कागज हस्ताक्षर गर्न दिनुहुन्न, 6 दिनदेखि हिरासतमा छु, 4 घन्टाभन्दा बढी बयान भएको छैन, प्रश्नहरू दोहोरिएका छन्, तेरिएका छन्, मैले श्रीमानलाई पाइलट भन्नु र मलाई सहकारी ठगीको मुद्दा लाग्नु एउटै हो श्रीमान। यो न्यायाधीशलाई लक्षित गर्दै रवि लामिछानेले भनेको निकै महत्त्वपूर्ण विषय हो। न्यायाधीशलाई पाइलट भन्नु र रवि लामिछानेलाई सहकारी ठग भन्नु उस्तै हो, भनाइको मतलब असम्बन्धित पाटो हो। सम्मानित संसदीय समितिको त्यो ठुलो प्रतिवेदनको कभर पेज पढ्नुभयो होला, कालो कोट लगाउने महाशयले सरकारी वकिलतर्फ सङ्केत गर्दै रवि लामिछानेले भन्नुभयो, एकपटक फेरि यही इजलासमा पढेर हेरियोस्। न्यायाधीशसँग अनुरोध गर्नुभयो, सहकारी ठगीमा मेरो संलग्नता कहाँ, कुन अक्षरमा लेखिएको छ? राज्य दम्ब देखाउँछ, बयान लिँदैन, छल्छ, अनि आदेश दिएको छ प्रहरीलाई जागिर जाला, सरुवा होला भन्ने डर छ, डर देखाइसकियो, चितवनमा सिडिओ र एसपी फालियो, अब यहाँका त्राहिमाम हुनुहुन्छ, मलाई आँखाभरि आँसु पारेर हामीलाई थाहा छ तपाईँको केही पनि छैन, तर के गर्नु हजुर, आदेश मान्नुपर्छ भन्नुहुन्छ उहाँहरू नै। रवि लामिछानेको यो भनाइले स्पष्ट गर्छ त्यहाँका प्रहरी अधिकृतहरूले पनि रवि लामिछानेसँग गुनासो गरेका छन्, राज्यको आदेश जे छ त्यो आदेश अनुसार तपाईँप्रति हामीले यो व्यवहार अथवा दुर्व्यवहार गरिरहेका छौँ भन्ने कुरा प्रहरीले भन्ने गर्छन् भन्ने कुरा न्यायाधीश समक्ष रवि लामिछानेले बोल्नुभयो। अगाडि रवि लामिछाने भन्दै जानुहुन्छ, मैले यहाँ नबोलेर कहाँ बोल्ने, चरम अन्यायमा अन्याय भइरहेको छ, सुनवाई कुन न्यायाधीशकोमा पर्छ र कुन न्यायाधीश कसले नियुक्ति गरेको हो भन्ने आधारमा अदालतलाई प्रभावित पार्ने प्रयास गर्छौ भन्दै हिँड्ने पनि छन्, तर मलाई तिनमा विश्वास छैन। मलाई श्रीमानमाथि विश्वास छ, मलाई म्याद थप हुन्छ, बहस त गर्ने मात्रै हो भनिएको छ, तर मलाई यसमा पनि विश्वास छैन, किनकि एक्स्ट्रा अर्डिनरी विषयमा एक्स्ट्रा अर्डिनरी कुरा हुन्छ, गलत तथ्यहरू दिइएको छ, गलत कुराहरू भन्दै आइरहेको छ। श्रीमान मलाई तर्साइएको छ, सहकारीको सर्भरको कुरा गरिएको छ, नयाँ के तथ्य छ अनि कुन चाहिँ प्रश्न लुकेको छ यहाँ? सर्भर बरामद भएपछि मसँग लिएको बयान यही छ, सर्भरमा के भेटियो भन्ने बयान पनि भइसकेको छ। श्रीमान हिजो राति फोन गरी गरी बोलाएर लाइन लगाएर उजुरी दिन आऊ भनेर प्रहरी कार्यालयमा उजुरी गर्ने मान्छे बोलाइएको छ। यो मेरो आक्रोश हो। मैले जे महसुस गरेको छु आज मैले श्रीमानसँग भन्नुपर्ने हुन्छ। कहाँसम्मको अन्याय गरिएको छ भन्ने कुरा मेरो पक्षमा कार्यक्रम हुँदाखेरि सहकारी ठगीलाई कारबाही गर भन्दै पार्टीका कार्यकर्ता मात्र होइन जिम्मेवार नेताहरूलाई सडकमा पठाउँछन्। यो देशले आशा गरेका नयाँ मान्छे बोकेर बसेका छौँ। उनीहरू शान्त रूपमा आन्दोलन गरेर बसेका छन्। शान्त आन्दोलनमा पार्टीका मान्छे पठाएर बिथोल्ने काम गरेका हुन्छन्। वृद्ध बा आमाहरू आएका छन्, त्यस्ता मान्छेलाई बिथोल्ने कार्य हुन्छ अनि हिंसा भड्काउने कार्य हुन्छ। के आफ्नो बारेमा शान्त रूपमा आवाज उठाउन पनि पाइँदैन श्रीमान? स्वतन्त्र रूपमा प्रदर्शन गर्न पनि पाइँदैन श्रीमान?
शान्तिपूर्ण आन्दोलनमा घुसपैठ गरिन्छ र भनिन्छ नयाँ दल पनि उस्तै हुन्। 2/3 सरकार मेरो विरुद्ध षड्यन्त्र गरिरहेको छ। यतिखेर न्यायालय बाहेक कसैको आशा हुन सक्दैन श्रीमान। मलाई न्यायालयको आशा छ, त्यसकारण आज यो अदालतमा मैले केही कुरा भनेको हुँ श्रीमान। एउटा जाँच एउटा कक्षमा मान्छेले कति पटक दिन्छ श्रीमान? म यो ठुलो आवाजका लागि क्षमा चाहन्छु। असाध्यै धेरै पीडा भएर नै आवाज ठुलो भएको हो। तत्कालीन प्रधानमन्त्रीले प्रहरीलाई बोलाएर, सीआईबीलाई बोलाएर, महान्यायाधिवक्तालाई बोलाएर सोधेर तिनले दिएका पत्रको आधारमा उजुरी छैन, मुद्दा छैन, कतै प्रतिवादी होइन भनेर संसदमा भन्नुभएको होइन। त्यतिखेरका सत्ता साझेदार अहिलेका प्रधानमन्त्रीले सार्वजनिक रूपमा भनेका कुरा अहिले काम लागेन। सहकारी छानबिन संसदीय समितिका सभापतिले विभिन्न टेलिभिजनमा उहाँको संलग्नता छैन, केही कतै देखिएन, संस्थागतमा कुनै निर्णय गरिएको छैन भनेर बताउनु भएको होइन। प्रहरी प्रमुखले संसदीय समितिमै बयान दिनुभएको होइन। गर्न बाँकी केही छैन श्रीमान। तर पनि सहकारी ठगेको मुद्दा लगाइएको छ, सङ्गठित अपराध समेत भनिएको छ। म विदेशमा बेचिएका चेलीहरूलाई देशमा ल्याउन सङ्गठित अपराधमा लागेको रहेछु श्रीमान, सजाय पाऊँ। म विदेशमा अलपत्र परेका नेपाली दाजुभाइलाई नेपालमा ल्याउने सङ्गठित अपराधमा लागेको मान्छे हो, सजाय पाऊँ श्रीमान। म बाढीले बगाएको बस्ती मधेसमा बनाउने सङ्गठित अपराधमा हिँडेको अभियुक्त हुँ, सजाय पाऊँ श्रीमान। म दुर्गम कालीकोटमा अस्पताल बनाउन गएको मान्छे हो, मलाई त्यो सङ्गठित अपराधमा पनि मुद्दा चलाइयो श्रीमान। यी रवि लामिछानेले अदालतका न्यायाधीशका अगाडि बोलेका विषयहरू, आफूले गरेका कामहरूको सम्झना गर्दै के ती मैले सबै गरेका कामहरू सङ्गठित अपराध हुन् त भन्ने प्रश्न गर्न खोजिएको हो। त्यो प्रश्न गर्ने क्रममा उनको प्रस्तुतिमा मलाई कारबाही गरियोस्। यदि ती सङ्गठित अपराधै हुन् भने मैले सङ्गठित अपराध गरेको ठहर छ भन्ने कोणबाट उनले आफ्ना कुरा राखेका हुन्। आफ्ना कुरा राख्ने क्रममै अगाडि भन्छन् रवि लामिछाने, श्रीमान, जुन तहको राजनीति र जुन तहको अन्याय म माथि भएको छ, संसारले हेर्दैछ, मैले आफूलाई सम्हालेर बसेको छु। एउटा परिस्थिति बनेपछि श्रीमान समक्ष आफ्नो कुरा राख्न पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो। तर मैले केही पनि गर्न नहुने, मैले चुनाव लड्न नहुने, सांसद मन्त्री हुन नहुने, अनि म नागरिक हुन नहुने, बिना आधार र बिना प्रमाण हिरासतमा बस्नुपर्ने, 6-6 दिनसम्म राखेर मसँग जम्मा 4 घन्टा बयान लिइएको छ। ल्याएर राख्ने, लिङ्गरिङ गर्ने अनि बयान भएको छैन भनेर म्याद थप्न माग्ने। सल्लाह भए बमोजिम, सरकारले घेराबन्दी गरे बमोजिम मलाई अन्य थप मुद्दा सम्पत्ति शुद्धिकरणसम्म लगाउने। सहकारी पीडित कतिले आत्महत्या गरे, मलाई आत्महत्या दुरुत्साहनको पनि अभियोग लगाइदिनुहोस्। यो चाहिँ किन छोड्नु र श्रीमान? मेरो आक्रोश श्रीमानप्रति होइन। उजुरी परेका तिनै सहकारीहरू ठाउँ ठाउँमा पुर्याउने कुरा गरिँदैछ। मलाई सहारा, सुप्रिम, सानो पाइला सहकारी भएका ठाउँमा लैजाने कुरा छ। श्रीमान, मैले अब दिनुपर्ने कतिवटा जाँच बाँकी छ। म अन्यायको शिखरमा उभिएर न्यायको आशा गरेर श्रीमानतर्फ हेरेर बसिरहेको छु। नियमित भएको प्रक्रियाले के भन्छ मलाई थाहा छैन। मलाई न्यायालय बाहेक अरू केही विश्वास र भरोसा छैन। यतिखेर जब म प्रतिपक्षमा छु, जतिखेर देशमा 2/3 शक्तिशाली सरकार छ, त्यो शक्ति नागरिकको वा अरू कसैको मुख थुन्न वा अन्याय गर्न दुरुपयोग नहोस्। यो बेलामा कोर्ट अझ बढी सक्रिय हुनेछ भन्ने विश्वास लिन्छु। म फेरि पनि पीडाका कारण आक्रोशमा बदलिएको अभिव्यक्ति स्वीकार गरिदिनुहुन्छ भनेर विनम्रपूर्वक क्षमा माग्दै आफ्नो कुरा टुङ्ग्याएँ श्रीमान। यो रवि लामिछानेले उनका विरुद्धमा 7 दिनको म्याद थपिँदै गर्दाको दिन बोलेको अभिव्यक्ति हो। यो प्रहरीले एउटा निवेदनमा दस्तखत गर्दा अवरोध गर्न खोज्दाखेरि उनले आक्रोशपूर्वक मलाई यस्तो खालको व्यवहार गरिएको छ श्रीमान भनेर न्यायाधीशलाई जानकारी गराउनुभयो र न्यायाधीशले यो रवि लामिछानेको अभिव्यक्तिलाई मध्यनजर गरेर बेन्चबाट रुलिङ पनि भएको छ न्यायाधीश चन्द्रकान्त पौडेलबाट कि सरकारी वकिललाई पनि रुलिङ भएको छ यो गुनासोतर्फ ध्यान पुर्याउनु, प्रहरीलाई पनि रुलिङ भएको छ तपाईहरुले यस्तो व्यवहार गर्न भएन भन्ने कुरा।
तर लिखित रूपमा त्यस्तो आदेश भएको कुरा बाहिर आएन। दर्शकवृन्द, हामी अब अनुमान गर्न सक्छौँ प्रहरीले अदालतमा न्यायाधीशको अगाडि इजलास जहाँ यदि कुनै पनि अभियुक्तलाई हत्कडी लगाएर अदालतको बाहिरी गेटसम्म लगिएको छ भने पनि गेटमा हत्कडी खोल्न पर्छ। यो पञ्चायतकालमा पनि थियो। निर्दलीय पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध लाग्दाको अवस्थामा, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाग्दाको अवस्थामा पनि त्यो अधिकार अभियुक्तलाई थियो, अपराधीलाई थियो। जस्तो सुकै जघन्य अपराध कर्म गरेको पात्र भए पनि त्यो पात्रको हातमा हत्कडी लगाएर अदालतमा लग्न पाइँदैन। यसको मतलब हामीले बुझ्न पर्छ कि स्पष्ट हुन पर्छ कि अदालत परिसरभित्र हतियार बोकेर प्रवेश गर्न निषेध छ, पाइँदैन, कानुनले निषेध गरेको छ। तर कास्की जिल्ला अदालत परिसर हतियारधारी प्रहरीहरूको कब्जामा थियो। त्यो कब्जामा न्यायाधीशहरूलाई किन पारियो? न्यायाधीशहरू स्वतन्त्र व्यक्ति हुन् कि होइनन्? न्यायाधीशहरू स्वतन्त्र व्यक्ति हुन्। न्यायाधीशहरूप्रति आम नेपाली जनताको आस्था छ। ती आस्थाका धरोहरलाई हतियारको त्रासमा किन राख्न खोजियो? के न्यायाधीशहरूले सुरक्षाको माग गरेका थिए? त्यो पनि बाहिर जानकारी आएन। सुरक्षाको निम्ति न्यायाधीशहरूले अदालत परिसरलाई घेराउमा राख्न अथवा सुरक्षामा राख्न अनुरोध गरेका हुनाले प्रहरीको घेराबन्दी थियो भनेर समाचार आउनुपर्ने, सूचना आउनुपर्ने। त्यस खालको सूचना समाचार कतै पनि सार्वजनिक भएको छैन। प्रहरी कार्यालयमा रवि लामिछानेका विरुद्धमा कस्तो खालको व्यवहार भइरहेको रहेछ त भन्ने कुरा अदालतमा प्रहरीले देखाएको व्यवहारबाट स्पष्ट हुन्छ। यो राज्य निर्देशित व्यवहार हो, प्रहरीले गरेको व्यवहार होइन। दर्शकवृन्द, हामीले प्रहरीप्रति कुनै आक्रोश व्यक्त गर्नुपर्ने आवश्यकता छैन। एकपटक गृहमन्त्री भइसकेको हो, फेरि पनि गृहमन्त्री बन्न सक्छ। राजनीति अनुकूलता बन्दै गयो भने देशको प्रधानमन्त्री पनि बन्न सक्छ। राजनीति गरेको व्यक्तिलाई हरेक किसिमका अवसरहरू हुँदै आउँछन्। केपी ओलीले म प्रधानमन्त्री बन्नुला भनेर झापा विद्रोहको सुरुवात गर्नुभएको थियो र थिएन। शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको युवा नेता हुँदै गर्दा, पञ्चायती शासकहरूबाट लखेटिँदै गर्दा त्यो बेला उहाँले म प्रधानमन्त्री बन्ने छु भनेर त्यो सपना देख्नुभएको थियो र अवश्य थिएन। यो गतिविधि राज्य नियन्त्रित प्रहरीबाट जो भइरहेको छ यो राज्यको दोष हो, प्रधानमन्त्री केपी ओलीको दोष हो, गृहमन्त्री रमेश लेखकको दोष हो। लोकतन्त्रमा यस्तो गर्न पाइन्छ कि पाइँदैन? यो लोकतन्त्र हो कि होइन? यो कि पञ्चायती तन्त्र हो? यो कि निर्दलीय तन्त्र हो? यो तानाशाही तन्त्र हो? यो दलाल तन्त्र हो? यो निर्देशित तन्त्र हो? त्यसकारण यहाँ जे गरे पनि हुन्छ भन्नु पर्यो। अहिले शासन गरेका, सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले यो भन्न सक्नु पर्यो। यो क्रियाकलाप भोलि आफूमाथि पनि आउन सक्छ। मैले बहालवाला न्यायाधीशहरूसँग यस्ता खालका छलफल गर्न भएन। मैले केही उच्च अदालतबाट अवकाश प्राप्त भएका न्यायाधीशहरू र सर्वोच्च अदालतबाट अवकाश प्राप्त भएका न्यायाधीशहरूसँग पनि मैले यो विषयमा संवाद गरेँ। अदालतलाई हतियारधारी प्रहरीहरूले घेराबन्दीमा राख्न हुन्न, त्यसबाट अदालत प्रभावित हुन्छ, न्यायमूर्तिहरू प्रभावित हुन्छन्। न्यायाधीशहरूलाई प्रहरीले पनि प्रभावित गर्न हुन्न, राज्यले पनि प्रभावित गर्न हुन्न, जनस्तरबाट पनि प्रभावित गर्न हुँदैन। न्यायाधीशहरू स्वतन्त्र विवेकले निर्णय गर्नुपर्दछ। ती अवकाश प्राप्त न्यायाधीशहरूले मलाई अझ थप अगाडि के पनि जानकारी गराउनु भयो भने, यदि इजलासमा आएर अभियुक्तको रूपमा अदालतको आदेश बमोजिम प्रहरीको सुरक्षामा रहेको व्यक्ति त्यो अदालतको व्यक्ति हो, अदालतको सुरक्षामा छ भने त्यसको जिम्मेवारी अदालत हुन्छ। त्यो व्यक्तिको जिम्मेवार अदालत हो। उसले खान पाएको छ कि छैन, उसले बोल्न पाएको छ कि छैन, उसले कानुनी परामर्श गर्न पाएको छ कि छैन, उसले सबै आफ्ना अधिकारहरू, मौलिक हकहरू उपयोग गर्न पाएको छ कि छैन, त्यो आफ्नो अधिकारबाट आफूले हदम्याद दिएर थुनामा राखिएको कुनै पनि अभियुक्त छ भने त्यो अभियुक्तको बारेमा जिम्मेवार अदालत पनि हुनुपर्छ। यो अवकाश प्राप्त न्यायाधीशज्यूहरूबाट मैले पाएको जानकारी हो। यसरी अनुभवी न्यायाधीशहरूबाट पनि यस्तो कुरो आइरहेको छ र स्वयं कास्की जिल्ला अदालतका न्यायाधीशले पनि सम्बन्धित निकायहरूलाई रुलिङ गर्नुभएको भन्ने कुरा रवि लामिछानेका कानुन व्यवसायीहरूबाट बाहिर आएको छ। त्यसकारण यो परिस्थिति जटिल बन्दै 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 गइरहेको छ। रवि लामिछानेले म बाँचेर आएँ भने भन्ने जो शब्द बोलेका थिए उनलाई मर्ने डर किन भयो प्रश्न उठिरहेको थियो। तर आज रवि लामिछानेकै कानुन व्यवसायीहरूको एउटा ठुलो झुन्ड राष्ट्रिय मानवअधिकार आयोगमा पुगेर रवि लामिछानेको जीवन रक्षाको लागि गुहार माग गरेका छन्। राष्ट्रिय मानवअधिकार आयोगले आवाज उठाउने मात्र हो, सचेत गराउने मात्र हो, तर कार्यान्वयन गर्ने को त भनेपछि अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका व्यक्ति केपी शर्मा ओली र गृहमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखक विशेष भूमिकामा हुनुहुन्छ। तर यसको जवाबदेहिता कतै कुनै कालखण्डमा केही दुर्घटना भइहाल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी अहिले नेपाली काङ्ग्रेसका सबै नेताहरू र नेकपा एमालेका सबै नेताहरू, जसको कारणबाट अहिले यो भ्रष्टहरूको सम्मिलित सरकार बनेको छ। भ्रष्टाचारमा आरोपित व्यक्तिहरू मन्त्री बनिरहेका छन् र यिनीहरूकै चङ्गुलमा राजनीतिक प्रतिशोध लिने गरिकन रवि लामिछानेलाई गिरफ्तार गरिएको छ र उनलाई फसाउन हरेक तिकडमबाजी अपनाइएको छ। जीबी राईको नामबाट एउटा पत्र सार्वजनिक भयो। जीबी राईले विदेशबाट इमेल गरेको भनेर अझ त्यो इमेललाई पुष्टि गर्दै सञ्चार माध्यमबाट विदेशबाट आएको भनेर नेपाल प्रहरीको सीआईबीले पनि छानबिन गरेर पुष्टि गरिसक्यो। सीआईबीका प्रमुख दीपक थापालाई बुझ्न सकिन्छ र अर्का एकजना अधिकृतलाई पनि बुझ्न सकिन्छ भनेर सञ्चार माध्यममा आयो। तर त्यो इमेल सरासर फेक रहेछ भन्ने कुरा त्यो प्राविधिक जाँच गर्ने एकजना युट्युबमा बोलिरहने निकै चर्चित युट्युबरको रूपमा प्रस्तुत गरिराख्ने गर्नुहुन्छ टङ्क दाहाल। उहाँले आफू प्राविधिक पनि हो, यो विषयको ज्ञाता पनि हो, यो विषयको म विज्ञ पनि हो, त्यसकारण त्यो इमेल मैले पाएँ भने त्यो इमेल फेक हो कि सही हो भन्ने कुरा म 10 मिनटमा जानकारी गराइदिन सक्छु भनिसकेपछि उनको छानबिनमा त्यो इमेललाई पठाइयो र उनले तुरुन्तै प्रतिक्रिया दिएका छन् कि यो इमेल सरासर फेक हो। यो इमेल आइडी जुन आइडीबाट इमेल गरियो तत्काल त्यो आइडी परिवर्तन गरेर अर्को आइडी राखिएको छ। त्यसकारण यो जीबी राईको पत्र पठाएको भनिएको इमेल आइडी नै फेक भएको हुनाले यो पत्र सरासर फेक हो भन्ने कुरा पुष्टि हुन्छ भनेर टङ्क दाहालले उद्घोष गरिसक्नु भएको छ। त्यसकारण रवि लामिछानेलाई फसाउनको निम्ति हर तरहका खेलहरू हुँदैछन्। त्यो जीबी राईले लेखेको भनिएको पत्रमा के लेखिएको थियो? यदि रवि लामिछानेलाई अदालतले पूर्वपक्षको लागि जब थुनछेकको आदेश हुन्छ, त्यो थुनछेकको आदेश हुने बेलामा थुनछेकको बहस पश्चात अदालतले आदेश गर्छ थुनामा राखी पूर्वपक्ष गर्ने भनेर आदेश गर्यो भने म नेपाल आउने छु भनेर जीबी राईले त्यो पत्रमा लेखेका छन्। यसको अर्थ के हुन्छ त भनेपछि अदालतलाई जसरी पनि रवि लामिछानेलाई थुनामा राख्ने, यानि कि मुद्दा चलाउने, तारिखमा नछोड्ने, मुद्दा चलाएरै छोड्ने, यदि त्यसो गरियो भने म आउँछु, सबैका पैसा तिर्छु भन्ने नाटकीय पत्र पनि सार्वजनिक भयो। यसबाट पनि बुझ्न सकिन्छ कि रवि लामिछानेलाई फसाउनको निम्ति अझै तमाम किसिमका तानाबानाहरू बुनिँदैछ। अहिलेसम्म मुद्दा लगाइएको छ रवि लामिछानेलाई सहकारी ठगी, जो सहकारी ठगी कतैबाट पुष्टि भएको छैन, प्रतिवेदनले पुष्टि गरिरहेको छ। रवि लामिछानेको कतै पनि संलग्नता छैन। सङ्गठित अपराध यो जघन्य अपराध हो। अदालतले यो अपराधको प्रमाण पुगेको भनेर प्रहरी प्रतिवेदनलाई पुष्टि गर्न सक्ने छैन। चितवन जिल्ला अदालतले पनि रवि लामिछानेको विरुद्धमा उजुरी देखेको छैन, उसलाई प्रतिवादी बनाएको छैन। रूपन्देही जिल्ला अदालतले पनि प्रतिवादी बनाएको छैन। तर अहिले प्रहरीले फेरि रूपन्देही जिल्ला अदालतमा पक्राउ पुर्जी माग गर्न जाँदा पक्राउ पुर्जी जारी गरेको छ। यो राज्यले हरेक किसिमका प्रतिशोधपूर्ण गतिविधिहरू गरिरहेछ भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गर्दैछन्। रवि लामिछानेलाई थप अर्को एउटा अपराध पनि थपिएको छ। अपराधका चाङमा, मुद्दाका चाङमा रवि लामिछानेलाई उभ्याइएको छ। सम्पत्ति शुद्धिकरणको अर्को मुद्दा, तीनवटा मुद्दा खेप्दैछन्। अरू रवि लामिछानेले के के मुद्दा खेप्दै जानुपर्ने हो हेर्दै जाउँ। यो देशको सबैभन्दा ठुलो समस्या अहिले रवि लामिछानेलाई बनाउन खोजेका छन् सत्ताधारी राजनीतिक दलका नेताहरूले। राज्य नाङ्गिएर लाग्यो भने जोसुकै व्यक्तिलाई पनि दुःख दिन सक्छ, सजाय दिन सक्छ।
त्यो व्यक्तिलाई समाप्त गर्न सक्छ, त्यो व्यक्तिको ज्यानै लिन सक्छ, हरेक हत्कण्डा अपनाएर मार्न सक्छ। संसारका धेरै देशहरूमा जेलमै सडाएर पनि राजनीतिक व्यक्तित्वलाई मारिएका घटनाहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, पढिरहेका छौँ, अनुभूत गरिरहेका छौँ। आशा गरौँ, अपेक्षा गरौँ, हाम्रो देशको भर्खरै सुरुवात भएको लोकतन्त्र हो, भर्खरै भर्खरै आएको जस्तो 18-19 वर्ष भयो गणतन्त्र आएको। यो गणतन्त्रलाई लोकप्रिय बनाउन, यो गणतन्त्रलाई जनताको तन्त्र बनाउन राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन् उनीहरूको विशेष भूमिका हुन्छ। त्यो भूमिकामा अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसको नेतृत्व पुगेको छ। त्यो आफ्नो भूमिकाबाट विचलित नभएर लोकतन्त्रलाई लोकतन्त्र जस्तै भइरहन दिन र गणतन्त्रको जग अलिकति बलियो बनाउन राजनीतिक दलका नेताहरूले के गर्नुपर्ने हो, हेक्का राख्न जरुरी छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन काठमाडौँ केन्द्रित भयो। आज विशाल प्रदर्शन भयो काठमाडौँमा पनि। हिजोसम्म पोखरा केन्द्रित आन्दोलन थियो, आज काठमाडौँमा आइपुग्यो त्यो प्रदर्शन। त्यो प्रदर्शन केपी ओली प्रधानमन्त्री बसिरहेको सिंहदरबारको नजिकै भयो, त्यहाँबाट गुन्जायमान भएको छ, रवि लामिछानेमाथि अन्याय नगर। त्यो पक्कै पनि प्रधानमन्त्रीको कानमा गुन्जिएको छ, सर्वोच्च अदालतको कानमा गुन्जिएको छ, नजिकै जिल्ला अदालत काठमाडौँ छ, त्यहाँ पनि गुन्जायमान भएको छ। भोलि फेरि त्यही ठाउँमा नेकपा माओवादी केन्द्रले प्रदर्शनको कार्यक्रम गर्दैछ र त्यो कार्यक्रममा 30-40 हजारको उपस्थिति गराउने नेकपा माओवादी केन्द्रले उद्घोष गरिरहेको छ। सरकारले आफ्नो विरुद्ध जनतालाई सडकमा उत्रिन बाध्य हुने वातावरण जो विकास गरिरहेको छ, बुद्धिको बिर्को खोल्ने, यो आफैलाई प्रत्युत्पादक हुने गतिविधि नगर्दा राम्रो होला, दिने सुझाव हो। अरू के गर्न सकिन्छ र? हस्, नमस्कार, म निमकान्त पाण्डे।